यतिको भिड अहिलेसम्म थिएन होला, यो पुरै भिड छ, हेर्न सक्नुहुनेछ। यो भित्र फोटो खिच्ने, भिडियो बनाउने। दर्शक महानुभावहरू देखिरहनु भएको छ, आज शनिबार श्रमबार धरानको श्रम संस्कृति पार्कको भिडभाड। यो टिकट काट्ने काउन्टरमै पुरै लाइन लागेर टिकट काट्नुपर्ने अवस्था देखिरहेछौँ हामी। पछिल्लो समय निकै नै चर्चित ठाउँ श्रम संस्कृति पार्कको अवस्था तपाईँहरूलाई our Dharan online media मार्फत सम्पूर्ण जानकारी दिने कोसिस गरिरहेको अवस्थामा देखिरहनु भएको छ आजको यो भिडभाड। पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्क शैक्षिक अवलोकनको लागि पनि निकै राम्रो ठाउँ बनिरहेको छ, किनभने विशेष यो चाहिँ श्रमबाट बनिएको कारणले पनि विद्यार्थी भाइ बहिनीहरूको लागि शैक्षिक अवलोकनको लागि चाहिँ यो पार्कहरू निकै नै राम्रो छ। श्रमबाट कसरी काम भएको रहेछ भनेर जानकारी गराउनको लागि पनि यो ठाउँमा विद्यार्थीहरू विशेष आफ्नो स्कुलबाट टिचरहरूले ल्याउनुहुन्छ। आज निकै धेरै नै आउनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्नुहुनेछ। पुरै गेटमा जाम भइरहेको छ, त्यस्तो छ। ल ल, यो अहिलेसम्मकै यो रोज गार्डनमा पनि भिड हामी देखिरहेछौँ आज। सायद यो वाटर फाउन्टेनमा यतिको भिड अहिलेसम्म थिएन होला, यो पुरै भिड छ, हेर्न सक्नुहुनेछ। यो भित्र फोटो खिच्ने, भिडियो बनाउनेको भिड हामी देख्न सक्छौँ। अहिलेसम्मकै भिड यो रोज गार्डनमा देखिरहनु भएको छ। गुलाबको फुल फुलिरहेको अवस्था, पर्यटकहरू साथै आज विशेष गरी शैक्षिक अवलोकनको लागि विद्यार्थी भाइ बहिनीहरूको यो भिडभाड हामी यहाँ देखिरहेछौँ। आज विशेष शनिबार भएको कारणले पनि यहाँ भिड, पुरै भिड लागेको हामी यहाँ देख्न सक्छौँ। यहाँ आउने जाने ठाउँ छैन, यति भिड, ठेला ठेल गर्दै आउने जाने क्रम भइरहेको छ। यता फोटो खिच्नलाई पनि लाइन बस्ने अवस्था देखिरहनु भएको छ। यतापट्टि पनि उस्तै भिडभाड देखिरहेछौँ हामी। यो एसएनएस चौतारी, यो मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ। यो मितेरी पुलमा पनि मान्छे आउने जाने क्रम भिडभाड। यहाँ काम हुँदैछ मितेरी पुलमा। यो के हुँदैछ म तपाईँहरूलाई त्यहाँ गएर जानकारी दिनेछु।
जाउँ न हामी घुम्दै फोटो खिच्दै अनि
ल यहाँ काम पनि भइरहेछ, पारी जाने भिडभाड।
केही भएको छ रिपेयर गरेको?
आज अलिकति यहाँ काम पनि पर्यो, त्यही भएर यहाँनिर पारी जानेहरूको हेर्नु होला, मितेरी पुल चढ्नेहरूको भिडभाड यस्तो छ है। ल यहाँ चाहिँ सिँढी, यो चाहिँ तल्लो स्टेपमा मात्रै हुन्छ कि माथिसम्म नै हो?
होइन, यो म्याक्सिमम् हुन्छ, दुईपट्टि नै हो।
दुवैपट्टि, ऊ यहाँ र यतापट्टि है। ल अब चाहिँ बुढापाकाको लागि चाहिँ सजिलो।
पुल छड्क्यो कि मेरो आँखा छड्क्यो?
हजुर
तपाईँको भिडियो
केही पनि छोड्दैन।
फुल स्टेप लाउन
ल यहाँ अलिकति चिप्लिने सम्भावना भयो होइन। हाम्रो साथीहरूसँग भेट नभएको धेरै भएको थियो।
तपाईँ कता जानु थियो?
के अम्ला बलि चढाउनु भयो कि क्या हो?
आज बलि चढाइयो नि।
हो
हुँदै सम्झनै नगर्ने गरी पोलिसी आज ल्याङफ्याङ बनाइयो।
तर जे होस् राम्रै देखिने रहेछ नि यो। यस हाम्रो साथीहरूले दिमाग चाहिँ पुऱ्याएरै सिँढी बनाएछ क्या।
अर्को अर्को
सुविधा
दुईटा तिनवटा छ। यो र यो काट्नु काटिहाल्नु पऱ्यो नि त।
अर्को अर्को हालो, अर्को पनि हालो।
रड काट्नु परेन, हो न, पिनो लाउनु परेन।
मितेरी पुल।
उता घुमाइदिनु न।
अहिले उतै घुमाइदियो, नदिनु अहिले।
चारजना भन्दैछ हौ। तपाईँको म्युजिक भिडियो ठिकै भयो भाइ।
ल यो मितेरी पुल चढ्नेको यहाँ जाम लागिरहेछ। आज साँच्चै भिड, आज सायद अहिलेसम्मकै यो भिड चाहिँ यो श्रम संस्कृति पार्कमा हामीले देखिरहेछौँ। वारीसारी गर्ने साथै अहिले विशेष गरी टिकट चाहिँ पर काउन्टर र यो काउन्टरमा यहाँको र परको एकै ठाउँ काटिन्छ। परबाट छिरे पनि हुन्छ, यताबाट छिरे पनि हुन्छ। टिकट चाहिँ अहिले यसरी गरिएको छ। दर्शक महानुभावहरू, यो मितेरी पुल क्रस गर्नलाई वेटिङमा हुनुहुन्छ। यो अलिकति स्लोप ज्यादा भएर चाहिँ यसरी सिँढी आइपुगेको छ। सिँढी लाउने काम गरिरहनु भएको छ पल्लोपट्टि र यतापट्टि। अब वृद्धहरूको लागि र केटाकेटीहरूको लागि चाहिँ यो आउने जाने चाहिँ सहजताको लागि यसरी काम धमाधम भइरहेछ, यसो देख्न सक्नुहुनेछ।
छिर्नु थियो हौ, छैन त यार। उताबाट जानु ल, उताबाट जानु ल, अहिले कामै गर्नु दिएन।
है त सिँढी लाउने काम अब बुढाबुढी केटाकेटीको लागि चाहिँ एकदमै सहज पारिवारी आउनको लागि हेर्न सक्नुहुनेछ।
ओ भेना, मोबाइल ल्याएर यहाँ चाहिँ सघाउनु नि। ओ गुइठा भेना, ओ गुइठा भेना, यता साह्रो हो त्यता भयो।
त्यो माथिको बिट त निकाल्नु पर्छ होला नि त।
ल हेरौँ न,
ठोकिन्छ त।
साँच्चै
बिचराले खङ्गाङ ल्याङल्याङ गरेर पनि दुःख गरिरहेको छ।
यहाँ मिल्दैन है।
काट्नु अन्त त्यो एउटा काट्नु हो।
यहीँ हान्दा पनि नि।
यसलाई पनि पर्छ क्या? यसलाई
यसमै हान्दा हुँदैन, यहाँ हान्दा हुँदैन।
ए भेना त्यसरी कहाँ हुन्छ त?
खाएको केटो पनि यहाँ काम गर्नु छोडेको अलिक गोरो भएछ क्या, ह्यान्डसम भएछ।
पहाड गएर आएर नि,
ए पहाड गएर
अर्को चिसो पानीले गर्दा एसीमा हुन्छ नि त हाम्रो
ए 2 महिना छुट्टी भयो कि क्या हो?
2 महिना।
आम्मामामा दिपक सर 2 महिना पठाइदिने छुट्टीमा, मान्छे कालो भइसक्यो थियो, गोरो भएर आएछ। ल मितेरी पुलमा चाहिँ यसरी सिँढी लाउने काम भइरहेको छ। दुवैपट्टि लाउने कुरो जानकारी दिनुभएको छ, पल्लोपट्टि र यतापट्टि काम धमाधम गरिरहनु भएको छ। यता आज निकै भिडभाड, यहाँ विद्यार्थीहरू शैक्षिक अवलोकनको लागि आउनुभएको कारणले चाहिँ आज भिड बढेको हो। पुरै वाटर फाउन्टेन पुरै भिड थियो, पुरै हामी भिड देखाएको थियौँ। यहाँ फर्किने क्रममा हुनुहुन्छ।
डलर जति सबै उनले कमाउँछन्, हामी चाहिँ हेरेको हेरेको गर्नुपर्ने।
यो होइन, यो पनि होइन,
डलर जति अनलाइन धनले खान्छ, हाम्रो चाहिँ जहिले पनि काममा त जान्छ।
ल कस्तो मजाको सिँढी, अब चाहिँ ठिक भएछ, अब चाहिँ ठिक भएछ नि।
डलर बाँड्नु है मालिकको नानीलाई।
अब चाहिँ आफै यिनीहरू हेर्नु न ठिकै।
बुढाबुढी केटाकेटीको लागि पनि अच्छा।
हजुर हजुर,
अस्ति चाहिँ अलिकति बुढाबुढीलाई समस्या,
बुढाबुढीलाई समस्या त अब चाहिँ बुढाबुढी पनि केटाकेटी पनि एकदम सहज।
सर आएर लिफ्टमा कुदेको जस्तो।
ठिक छ एकदम।
आहा ल ठिक छ।
तपाईँले ठिक गरिदिनु भयो भने झन् राम्रो, हामी चाहिँ ठुक्रो।
अनि ल सर, ल सर, ल सर। दर्शक महानुभावहरू, यसरी मितेरी पुल पनि मर्मत गर्ने कार्य धमाधम भइरहेको अवस्था हो। यो सिडी आज लगाइरहनु भएको छ। सिडी ठ्याक्कै लाउँदा लाउँदै भिड यति ज्यादा थियो होइन, भिड यति ज्यादा थियो, हाम्रो दिपक सरलाई एकछिन तनाव भएको थियो, कपालदेखि पसिना आएको थियो अरे।
सबै दिदीलाई भेट्न अघि त
ल।
बोल्नु अस्ति लाग्छ नि।
लगाइदिन्छु है त बोलेको छ लु न लु जाऊँ न हौ, किन विश्राम।
म रोबोट।